मोडेल खोज्नेतिर देश गइरहेको छ, त्यो अबको आवश्यकता हो। अब्जेक्टिभली वस्तुगत रूपमा त हो नै, सब्जेक्टिभली हामी जुन हिचकिचाइरहेका छौँ, हिजो हामीले कसैले माओवादी भन्यौँ, कसैले एमाले भन्यौँ, कसैले अर्को केही भन्यौँ, त्यो छोड्न पनि हामीलाई गाह्रो छ। काम पनि त्यसले गरिरहेको छैन, भित्र मनले भनिरहेको छ, ब्रह्मले भनिरहेको छ, बाहिर भन्न पनि त्यो चुनाव चिन्ह, हाम्रो घाँडो त चुनाव चिन्ह भएको छ, रुख चिन्ह, चाहिँ सूर्य चिन्ह, हँसिया हतौडा चिन्ह, ती चिन्ह छोड्न हामीलाई गाह्रो, भोट जनताले त्यसैमा हाल्छ, त्यो छोडौँ भने भोट आउँदैन कि भन्ने डर छ हामीलाई। त्यसैले यसमा जुन अल्झिरहेको छौँ, अब आँट गर्नुपर्छ भन्छ, हामीले आँट गर्नै पर्छ। यो ऐतिहासिक यस्तो मोडमा हामीले तत्कालीन क्षणिक पार्टीगत र एउटा चुनावी स्वार्थभन्दा माथि उठेर विश्व मानव जाति र देशका जनताको हितलाई केन्द्रमा राखेर हामीले एउटा नयाँ विचारको संश्लेषण गर्ने, 21औँ शताब्दीका मार्क्सका विचारहरूलाई त्यही ढङ्गले विकसित गरेर चाहिँ विचारको संश्लेषण, त्यसैको आधारमा नयाँ ढङ्गको एउटा समाजवादको नीति र कार्यक्रमको चाहिँ हामीले संश्लेषण र त्यही अनुरूपको चाहिँ एउटा सुशासन हुँदै एउटा समृद्धितिर लिएर जाने कार्यक्रम हामीले बनाउन सक्यौँ भने त्यो विकल्प चाहिँ नेपालको अहिलेको आवश्यक सुहाउँदो हुन्छ। त्यो दिशातिर लिएर जानको निम्ति म सम्भावना देख्छु। अहिलेको नयाँ तीव्र राजनीतिक ध्रुवीकरणको जुन एउटा चक्र चलेको छ, अन्तत त्यसले त्यतातिर लान पर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामी जो जिउँदै भएका नेताहरू छौँ, अहिले पनि हामीले भनिन्छ एउटा बाघ बुढो भए पनि घाँस खाँदैन भने चाहिँ हामीले घाँस खानु हुँदैन। घाँस नखाइकन हामीले आफ्नो ब्रह्मलाई केन्द्रमा राखेर हामीले सोच्यौँ भने।